एउटा अहिले रेप केस चलिरह नि, त्यो केटी पनि त्यतैको हो क्या। ठुलो एउटा प्लेयरलाई रेप केस चलाउने केटी चाहिँ के प्लेयर नभनौँ, त्यतैतिरको घरबाट आएको गुन्द्रुक हो यो। त्यो भात बिना भात नखाने काली हो यो चाहिँ, कलुवा। ऊ सलु आई।
बल्ल।
छ। सलुले माइसाको आमाको उता पसल भाडामा पसल गरेर बस्ने।
भनेपछि बुढी मभन्दा 5-10 वर्ष जेठो हुनुपर्ने।
खानेकुरा खान नपाएर कस्तो छ मान्छेलाई, यिनीहरूलाई बढी भएको छ।
कालु बेबी।
ए कालु बेबीको पराम खुसी लागिसक्यो। मलाई कतिले भन्छन् कि इङ्ग्लिस एकदम राम्रो छ, thank you so much. मेरो इङ्ग्लिस एकदमै राम्रो छ भनिराख्न पनि पर्दैन। यसको थुतुनो कस्तो छ, कसको मेसेज आयो?
कस्तो राम्रो खै।
कतिचोटि भन्नु, कतिचोटि भन्नु, मेरो पुरानो कराई हो, 12-13 वर्ष भइसक्यो यो कराई। दुःखको बेलाको कराई, भात पनि यहीँ पकाउँथेँ, के अरे त्यो तरकारी पनि यहीँ पकाउँथेँ, त्यति बेलाको कराई हो। रेसिपी क्विन। यसलाई मस्त अब यसलाई पनि सलुले अस्ति रातभरि पारिदिएर सुत्न नदिए।
आरोपी।
यार मेरो पहिला पहिला चोर लागेर भित्रैबाट साइकल हराएको, यो स्कुटर त साइकल। ओइ, सलु यो फेरि के भएछ?
घरि काम पाउँछन् है।
घरिघरि यस्तै गर्न मन लाग्छ कि सलु मलाई, किन किन खिच्छु यो यस्तो गर्न मन लाग्छ।
सबैभन्दा मेरो माथि लात्ती जान्छ।
मेरो जान्छ ल, 1 2 3।
आमा, मोबाइलबाट माथि नै गएन मा कसम।
गयो?
गएन मोबाइलबाट माथि पनि।
ल फेरि ल, 1 2 3 गो।
गएन गएन। ल लु यही सामान तपाईँ गर्नु, म माथि पुऱ्याइ।
ल पुऱ्याएनछ नि
खुइया। मोबाइलभन्दा माथि हो।
ल ल ल ल ल ल गर्त गर्त गर्त।
त्यहाँ मोबाइल छेउमा पुरा हो नि क्या?
ल पुरा ल।
यी मोबाइलको टाउकोमै पुग्यो ठ्याक्कै।
यति यति मलाई हेप्छ।
तपाईँको यति मुनि राख्दा पनि गएन, यति पनि। ल छिटान छिटान, ल तपाईँको हेरौँ कति पुग्दो रहेछ हेरौँ। ल यतिमा राखेको छु मोबाइल।
1 2 3 यो
बल्ल माथि गयो, त्यही पनि यति यति माथि।
यति नहेप, यहाँ आइज गुन्द्रुक पकाउने हो गाइज आज। Welcome back to my channel, YouTube channel guys. आज चाहिँ युट्युब च्यानल मेघा केसी एकदम धेरै माया गरिदिनु होला, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला।
मेघा केसी पनि भन्नु न।
आज म गुन्द्रुक यति मिठो यति टेस्टी गुन्द्रुक पकाउँछु, अनि कसरी पकाउँछु भनेर चाहिँ तपाईँलाई भन्छु है त। गुन्द्रुक पकाउने तरिका, मेघाको तरिका कस्तो हुन्छ त्यो पनि भन्छु। नाइ सलुले चाहिँ यहाँ रेडी पारिदिएकी छिन् सबै गुन्द्रुक बनाउनको लागि सामानहरू होइन, सामग्रीहरू।
सामग्री तयार।
सो ओन्ली गुन्द्रुक आलु is very tasty guys होइन। मलाई कतिले भन्छन् कि इङ्ग्लिस एकदम राम्रो छ, thank you so much. मेरो इङ्ग्लिस एकदमै राम्रो छ भनिराख्न पनि पर्दैन, एकदमै म आफैलाई राम्रो लाग्छ।
अनि दिदी गुन्द्रुक र ढिँडो।
मलाई राम्रो लागे पुग्यो।
तपाईँलाई गुन्द्रुक र ढिँडो मनपर्छ?
मनपर्छ।
तपाईँलाई के को ढिँडो मनपर्छ?
तर मलाई ढिँडो पकाउन आउँदैन, भोलि चाहिँ ढिँडो पकाउन ट्राई ल सलुले पकाउँछ भोलि।
मलाई आउँछ। होइन सुन्नु सुन्नु मेरो कुरा फर्स्ट, तपाईँलाई के को ढिँडो मनपर्छ?
मलाई त मकै र गहुँ मिसाएको एकदमै मनपर्छ, फापरको भन्छन्। फापर र उसको
मलाई चाहिँ सबसे मेन के को मनपर्छ थाहा छ? कोदोको ढिँडो मनपर्छ।
कोदो चाहिँ मलाई कस्तो खासै मन पर्दैन। म भन्दैछु मेरो रेसिपीमा रहेको छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ आलु, त्यसपछि यहाँनिर लसुन, त्यसपछि प्याज, त्यसपछि टमाटर, त्यसपछि गुन्द्रुक, यति हो। एन्ड then जिरा पाउडर र धनियाँ पाउडर। यतिले मैले यति मिठो बनाउँछु नि, यति मिठो बनाउँछु नि, थुक चाहिँ नलिनु।
खल्लो हुन्छ यार, जिरा पाउडर मात्रै हाल्ने, नुन र बेसार चाहिँ कहाँ गयो त?
त्यही त, नुन त अलरेडी हाल्नै पर्छ, हाल्नु नुन बिनाको तरकारी कस्तो हुन्छ भने सलु।
नुन बिनाको तरकारी वृद्धले खाने जस्तो हुन्छ।
अब यहाँनिर यसमा चट्ट लाएर पकाएर मेरो सलुले यहाँ चियासा पकाइ भने भद्र भुत्रुङ पार्छ।
है?
पकाउन पनि जानेकी छ एकदमै। अघि हलुवा पकाएको कराई हो। अनि यो कराईको बारेमा सबैले सफा चाहिन्छ सफा चाहिन्छ भने त्यो कराई के हो भनेर भन्दाखेरि कतिचोटि भन्नु कतिचोटि भन्नु, मेरो पुरानो कराई हो, 12-13 वर्ष भइसक्यो यो कराई। दुःखको बेलाको कराई, भात पनि यहीँ पकाउँथेँ, के अरे त्यो तरकारी पनि यहीँ पकाउँथेँ, त्यति बेलाको कराई हो यो भनेको। त्यही भएर यो पुरानो भएर नयाँ वाइटै थियो, सेलरोटी पकाएको एकचोटि, सेलरोटी पकाउँदा कालो भएको, त्यहाँदेखि नगएको र यो सेतै छ बाई the way. योभन्दा सेतो कति हुन्छ है? कति मस्काउनु, कति घोट्नु, सेतै त छ त। अनि त्यत्रो 12-13 वर्षको ओरिजिनल कराई। अनि मेरो कुकर मैले यति किनेँ, यति किनेँ, यति किनेँ। मेरो एउटा 12 वर्ष अगाडिको कुकर छ, त्यही कुकर चल्छ। बरु ती नयाँ चार पाँचवटा कुकर सब थन्किसकेँ गाइज। ल अब पकाऊँ। तिमी चाहिँ के हेरेको लुकी लुकी? बच्चा जस्तो कार्टुन हेर्न लाज लाग्दैन? लाज लाग्छ कि लाग्दैन?
कस्तो खुट्टा दोबारी बेलामा आएको त।
ए, अरू कुरा त त्यस्तै हो बाबै। सलुले अस्ति रातभरि पादेर सुत्न नदिए।
आरोपी, आफूले हिजो पादे थाहा छैन, अरूलाई आरोप लगाउँछ नि।
ला कसम, मैले पादेँ?
पाद्नु भन।
ल, मैले कहिल्यै पाद्छु सलु?
आमा, मैले चाहिँ कहिले पाद्छु दिदी?
सलु, म कहिल्यै पाद्छु?
पाद्नु अघि भर्खर पनि पाद्नुमा, उठ्ने बेला उठ्न गाह्रो।
मेरो पाद्ने ठाउँ छ। यस्तो गफ हानी सलुले।
यसरी उठ्दै हुनु भुइँको पाद्नु।
तर होइन, यो साँच्ची कुरा हो। सलुले चाहिँ अस्ति पादेर पादेर कसम से यति उ गरिन।
राति तर्साएर बस्ने, आफू आरोप लगाउने मलाई।
मेरो छोरीलाई चाहिँ साह्रै गाह्रो भएछ। सलिना, एउटा पिलो ल्याइदेऊ न बहिनीलाई, त्यहाँ सानो खाले नरम पिलो। हेर त कसरी सुतेर हेरे मेरो बाबुले, मेरो मुटुको टुक्रा हो यो। हेर त, ब्रेड नखाएर यिनीहरूले फालेर गर्न खोज्या के होला? यस्तो नखाने भएर फालेर यस्तो खानेकुरा।
कसम। मैले फाले होइन।
खानेकुरा खान नपाएर कस्तो छ मान्छेलाई, यिनीहरूलाई बढी भएको छ।
हामीलाई बढी भएको।
यस्तो फालेर हेर्नु त ब्रेडहरू, अब मोजा राख्नेमा राखी।
ए, सरी।
यसको छ त दिमाग।
माइसाले फाले।
यो पनि लग, यो पनि लगिहाल यो कागज। ल, मेरो बाबुलाई सजिलो भयो, हेर्नुहोस् है। मेरो बाबु सुतो। बाबु, बाबु, सानो माइसा, किन मम्मीले बोलाउँदा नबोलेको?
बेबी।
स्विमिङ गरेर गरेर बाटामा बल्ल उसलाई यस्तो भएको।
अरू सिँगान पनि काटिरहेको थिइन्।
अब भोलि भन्ने त ड्याडी चाहिँदा स्विमिङ लग भनेर। ल गाइज, अब गुन्द्रुक पकाउनको लागि चलौँ होइन। So let's go guys. यो केटोले राख्छ अरे स्कुटर, खै कसरी राख्दो रहेछ, चाबी कसरी खोल्दो रहेछ हेरौँ होइन। हिजो त बाहिरै राखेर धन्न यहाँ हराउँदैन यार मेरो। पहिला पहिला चोर लागेर भित्रैबाट साइकल हराएको। यो स्कुटर त साइकलभन्दा थोत्रो त छैन, बेचे नि 40-50 हजार आउँछ, त्यही पनि हराउँदैन। बिस्तारै बिस्तारै बिस्तारै। ब्रेक सल्लु, थाहा ब्रेक थाहा है ब्रेक। यो फेरि यताको लाग्दैन नि, बढी लाग्दैन। बिस्तारै गर, फेरि जालिस अरे अहिले राति राति हस्पिटल आइहाल्छ नि तँलाई, यत्तिको समात्ने भएपछि आइहाल्छ नि। चला, अघि जस्तै खुट्टा हाल त, दुइटा खुट्टा हाल्न भित्र त जान सक्दिनँ, उता लग भनेको सिधा, भित्र त कहाँ लान सक्छस् त आज? यसले हस्पिटल लानु पर्ने जस्तो छ यसलाई। ओइ सलु, मलाई पो डराउन लाउँछ यार। ए, यत्तिको आएपछि त तैँले चलाइहाल्छस् 2-3 दिन सिकेपछि। अहिले लड्छु अनि थाहा हुन्छ काली कौवा। म बहिनीले माथि के गरिसक्यो। ओइ, ओइ, ओइ। ओइ, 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 ओइ। सल्लु भयो। यसले त हँसाउनु थाल्यो यार साथीहरू। यता फर्काउ, आउँछ, फर्काउ न, यता अगाडि पछाडि गर्दै फर्काउ न। अनि दुध लिन जान सजिलो हुन्छ त्यसपछि। त्यो लडेर यस्तो गर्दै आइया आइया गर्दै आयो भने खर्च्याङ खर्च्याङ। कहिलेकाहीँ बहिनी पुऱ्याउनु जान पनि सजिलो हुन्छ बाबु, मलाई अल्छी लागेको बेलामा फेरि। ल बिस्तारै जाऊ, सिधै जाऊ, बिस्तारै चलाएर धेरै नबटार न।
मैले पठाएर होइन आमा, हाँकिन्छ। गएन यार माथि।
डर लाग्यो, बटार न त्यो अलि लुज छ।
डर त के लाग्छ र, दाईको अगाडि बसेर बखत दाईलाई र दाईलाई पछाडि राखेर दाईको बाइक चलाएको छैन।
हो बिस्तारै ह्यान्डल कन्ट्रोल गर्न खोज, बिस्तारै जाऊ। ल सलु त पास भइसक्यो। हो सिधै जाऊ, सिधै उतै, बिस्तारै बिस्तारै जाऊ जाऊ जाऊ। ए चलाइहाल्छ यसले एक दुई दिनमै। हो उडाइसकी। सलुले चाहिँ सक्ने छाँटकाँट देखियो। अहिले पहिलोचोटि चलाकी हो, सकिहाली चलाउनलाई भनेपछि यत्तिको चलाएपछि सकिन्छ त। आउँदैछ ऊ मेरो काली फेरि उहाँ। लु वाउ मेरो कालु, वाउ म आउँछु। मासु भात बिना भात नखाने काली हो यो चाहिँ, कलुवा। ऊ सलु आई चलाएर, बिस्तारै चलाऊ बिस्तारै, अब सकिहाल्छ। स्मुथली छ, यस्तो गर्दा गर्दै आइहाल्छ, बात हात बसिहाल्छ। सिधै छ उहाँ कुकुर भए ठाउँ। ल हिँड त हिँड, बहिनी भित्र खा, म भित्र राख्छु। ल
म चाहिँ माथि लान चाहिँ पर्फेक्ट छैन, स्कुटी उडाउने हो अब। तर मेरो ठुलो सपना चाहिँ के छ भने राइडर बन्ने छ है दिदी। कालु बेबी
ए कालु बेबीको पराम खुसी लागिसक्यो। ल
राइडर बन्ने सपना म चाँडै पुरा गर्छु जमिनमा।
राइडर बनिस् त, अघि एकछिन चलायो कि राइडर भइगयो त राइडर।
आमा कहाँ यति अब चलाउन आउँदैमा हुने भए त।
ए बहिनीले के गरिसक्यो भाइ माथि,
म त अहिले जाउँ छिटो जाउँ छिटो छिटो। हेर्नु मैले अघि बिर्सेर यहीँ चप्पल खोलेर सिस्टिएको बत्ती बलेर भनेपछि हाम्रो हरकत पनि देखेर है दिदी।
बहिनीले के गरिसक्यो?
चलिङ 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 दिदी के गर्दै हुनुहुन्छ अरे?
के गर्दै हुनुहुन्छ? मैले यहाँ भर्ता त बनाएँ, सिलौटो पखालिनस्, त्यही भएर मैले सिलौटो पखाल्दैछु। यस्तो कालो हो, तेरै मुख जस्तो,
ओ मेरा आधा अधुरा काम दिदी गर्दै हुनुहुन्छ है।
आफ्नै मुख जस्तो बनाएको छ यहाँ, हेर्नु त सिलौटो।
मेरो मुख त्यति विधि पनि छैन नि है, कम ह्यान्डसम छु म त।
अनि त्यतिखेर सट्ट पखाल्दै भयो भने यो सट्ट जान्छ। ल अब कति गाह्रो हुन्छ कटकटेपछि। अनि
त्यति बेला त बिर्सेको खानामा ध्यान थियो।
बिर्सेको होइन के, बुझ पचाएको सलु। मैले कति भन्छु सुग्घरी हुनुपर्छ सरसफाइको। अनि अब अहिले यो कटकट्यो, अब यहाँ लसुन थिच्न पर्यो।
दिदी दिदी हाम्रो सब्जी तयार हुँदै।
गाइज ल मैले चाहिँ लसुन फुराएँ सुरुमा। मेरो रेसिपी, my प्रकार अफ रेसिपी। अम्मामा खाएर आयो पुरै, यो चिनी पनि उ भइसकेछ।
यो यतापट्टिको थिच्नु न,
त्यसपछि आलु है गाइज, आलु थोरै आलु, दुईजनालाई मात्रै हो, छोरीले खान्छ कि खाँदैन।
यो त खान्न, तर बहिनीलाई खानामा केहीको टेन्सन छैन, खान्छिन्।
भोक लाग्यो भने उसले जे पनि खान्छ, भोक लागेन भने केही खाँदैन, जति मिठो ल्याएर दिए नि खाँदैन।
एउटा चिज बाहेक
अब यसलाई चाहिँ एकछिन रातो बनाउनु आलुलाई, अनि त्यसपछि टमाटर प्याज हाल्ने, गुन्द्रुक चाहिँ लास्टमा हाल्नुहुन्छ।
खार लागिरह बाल्नु न।
छैन अर्कै भयो नि त, सलु भयो। अनि
अनि राति उँधो झन् सपना देखिरहेको थियो होला।
ल गाइज है, यहाँ मेरो आलु रातो भइसक्यो, हेर्नु है यस्तो रातो, किनभने यो रातो बनाउनुको रिजन छ मिठो बास्ना आउँछ नि त त्यो लसुन र आलु रातो बनाएपछि।
अनि
त्यसपछि यसलाई सँगै रेसिपी क्विन, यसलाई मस्त अब यसलाई पनि लेदो बनाउनु पर्छ। त्यसपछि बल्ल यहाँनिर के अरे उको धुलो हाल्नुपर्छ। यसलाई मस्त अब यसलाई यसमा के हालौँ, my way of cooking, के अरे यो बेसार हालौँ है। बेसार र नुन चाहिँ यो गलाउँछ कि नुनले, त्यही भएर नुन चाहिँ सुरुमै हालेको राम्रो, गलाउँछ नि त टमाटर। यस्तो गुन्द्रुक पार्टी खाएर आएर पनि गुन्द्रुक र भात खान मन लाग्यो साथीहरू। आज पास्ने थियो सानो बेबीको,
त्यही पनि छिमेकीको तल्लो फ्लोरको है।
तल बस्ने छिमेकी भन्दा पनि उहाँहरू चाहिँ के अरे हाम्रो माइसाको आमाको उता पसल भाडामा पसल गरेर बस्ने हाम्रो दिदीको छोरी ज्वाइँ यहाँ तल हामी बस्ने फ्ल्याटको तलै बस्नुहुन्थ्यो। अनि त्यहीँ पार्टी थियो बेबीको पास्नेको, अनि त्यहीँ गएर भोज खाएर आएको गाइस। भोज खाएर आएर नि कस्तो गुन्द्रुकको झोल र भात खान मन लाग्यो।
मन लाग्यो, कस्तो मन लाग्यो, मन लाग्यो नि।
ढाक्ने कता गएछ? यो पनि हेर, जुटले घोटेर हो कि चिर चिर भएछ सबै। पछि यहीँबाट खिच्कै यहाँ नजिक नल्याएर डढेछ। अब गुन्द्रुक हालौँ है साथीहरू। अघिको टमाटर आलु सबै लेदो भइसक्यो, पाकिसक्यो। त्यसपछि चाहिँ गुन्द्रुक हालेर तल्लो नजिकबाट देखाइदेऊ एकचोटि। यसरी चलाउने।
आज कहाँबाट गुन्द्रुकको सुप खान मन लाग्यो त?
मलाई एकदमै खाना, मैले अस्तिदेखि भनेको थिएँ, यो गुन्द्रुक नुवाकोटतिरबाट लिएर आएको गुन्द्रुक हो होइन। मलाई एकदमै खान मन थियो, मैले अस्तिदेखि गुन्द्रुक गुन्द्रुक भने, अनि गुन्द्रुक छ घरमा।
नुन हालिसक्नुभयो?
नुन रे गुन्द्रुक छ घरमा भनेर बिर्सेछु मैले। चम्चाहरू कहाँ गयो? यसको चम्चै छैन नि त मसलाहरूको। अनि अस्ति देखेर त्यहाँ भित्र राखेको कुरा थाहै हुँदैन कि, अगाडि देखाएर राखे। अनि गुन्द्रुकको झोल र भात खानुपर्छ भनेर। अब यो त जिरा र उको पेस्ट हो गाइज, नर्मली एभ्रिबडी नोज है। आफूलाई जस्तो मसलेदार खान मन लाग्छ कि हल्का खान मन लाग्छ हाल्ने। मलाई चाहिँ एकदमै मसला एकदमै खान मन लाग्दैन, कम खान मन लाग्छ।
म त एकदमै खान मन लाग्छ भन्नु होला भनेर बसेको क्या सुनेर।
एकदमै कम खान मन लाग्छ मलाई मसला। यो अन गरौँ है, धुवा आयो। अब यो मसला त अहिले पानी हाल्यो भने त गाइस गनाउँछ, मस्तै गनाउँछ। यो मसलालाई अलिकति पाक्न दिनु पर्यो है, अलिकति थोरै बफाउन दिनु पर्यो। अनि त्यसपछि
डबल पानी।
जति चाहिन्छ तपाईँलाई, जतिको सुप खान मन छ, जसरी खान मन छ, जति खान मन छ त्यति पानी हाल्ने। मैले चाहिँ मस्त यति पानी मजाले हालेँ गाइस। यो 5 मिनट मस्त गुन्द्रुकको भित्रको त्यो हड्डीको सुप निस्किने गरी पकाए जस्तो
गुन्द्रुकभित्र हड्डी हुन्छ र?
गुन्द्रुकको अमिलो निस्किने गरी चाहिँ, निचोड्ने गरी चाहिँ उमाल्नुपर्छ। सो हामीले मासुको हड्डी निस्किने भने गुन्द्रुकको हड्डी भनेको छु। हेत्तेरी रेस्ट
गर्न जानु पर्यो यस्तो अँधेरोमा।
यसको थुतुनो कस्तो छ? कसको मेसेज आयो?
कस्तो राम्रो खै।
सलु केटोलाई चाहिँ आज हावा लागेछ, पुरा उफ्रिँदै उफ्रिँदै पानीपुरी खाँदैछ। सलु केटोले भात पस्किँदैछ, हेर्नु है कसरी पस्किन्छ केटो भएर नि। बिहा गर्नलाई केटी खोज्दै भन्दै थियो उताको दाइले, खोज्दै त?
खोज्दै।
कसम, बिहा गर्नलाई केटी के हो भने तिमी आफै खोज भने जस्तो लाग्थ्यो हो।
म खोजिदिउँला एउटी भनेको थिएँ।
नाइ त खोजिदिउँला भने जस्तो लागेन सलु?
नाइ, उतापट्टिको दाइले।
नाइ, खोजिदिउँला भने जस्तो लागेन मलाई चाहिँ, यस्तो चाहिँ लाग्यो के अरे तिमी नै खोज न अहिलेको जमानामा भने जस्तो चाहिँ लाग्यो मलाई।
खोइ, मलाई त त्यस्तो लागेन।
हो भनेपछि।
त्यही नि, मैले खोज्ने होइन, खोजिहाल्छु नर्मल।
अनि दिदीलाई गाह्रो भयो पुरा भाँडासाँडा मोल्न यताउति, म स्कुल जानु पऱ्यो, बहिनी स्कुल जान्छन्, एउटा केटी त खोज्नै पऱ्यो भन्थे
भनेपछि
सलुले।
भनेपछि बुढी मभन्दा 5-10 वर्ष जेठो हुनु पर्छ। पढाइसकेको।
आया, नभए आफूभन्दा कान्छो ल्यायो भने फेरि 5मा पढ्दा 2मा पढ्ली होइन सलु? झन्टे उसैको आची दुध हो कि नाइ त? मैले सत्य।
त्यस्तो आची धुने कुरै चल्दैन।
यो हेर, कुप्रो परिसक्यो यो केटो त। ए मेरो गुन्द्रुकको झोल यस्तो भयो गाइज।
यत्रो अग्लो भएको के काम त?
हेर्नुहोस्, यस्तो मिठो हुन्छ नि यो झोल। अब यति धेरै डाँडो छ, भातमा पनि त्यही, तरकारीमा पनि त्यही हो सलु?
हो, जम्मा चारवटा त दारू खाने, कति धेरै।
मलाई त थोरै देऊ खाना है। हो, त्यही मलाई देऊ।
गुन्द्रुकको झोल तपाईँ नै खानु ल।
म त खाने हो, मलाई केही चाहिँदैन।
यो एकछिन वेट गर्नुहोस् ल।
यत्तिकै खाने हो गाइज, यस्तो मिठो हुन्छ। यहाँ सलाद चाहिन्छ अब, अनि त्यसपछि सलादको लागि उ काट न सलु।
के छ र?
क्यारेट छैन?
कहाँ?
छैन? त्यसो भए मलाई प्याज काटिदेऊ यार।
खाना यसले धेरै हालिदिन्छ यार, मलाई मोटाउने बनाउने
त्यति पनि नखाएपछि त।
ल, सलुको यता छ अनि चाटचुट सफा गरेर सुत्नुपर्छ। बाबु, तिमी भात नखाने? अच्छा बेबी, ल मेरो बेबी त यतै टिभीतिरै घुस्न लागेछ फेरि। साना यो नासिया हेरेर मेरो छोरो त स्विमिङ मात्रै गर्छ। बाबु, त्यहाँ बसेर हेर न टिभी पनि, कहाँ बसेर हेरेको? यहाँ मम्माले बेड लाएर गएको हेर त। माइसा, त्यहाँ बसेर हेरिसो टक्लु लाल।
कस्तो छ?
एप्रोनै नखोली खाएको, यस्तो मिठो, मैले भनेको जस्तै छ।
अमिलो होइन त, चट्टै।
चट्ट गुन्द्रुकको झोल, गुन्द्रुकको झोल जस्तै नै छ क्या। गाउँको गुन्द्रुक पो हो त नुहाकोटे।
गाउँमा त प्रायः जस्तो गुन्द्रुक र ढिँडो खतरा खान्छन्। अझ गाउँमा निङ्ग्रो मुन्टा सुन्टा नि धेरै नै चल्छ है। प्रायः जस्तो ढिँडोसँग खाने त्यही हो गाउँतिर।
एउटा अहिले रेप केस चलिरह नि, त्यो केटी पनि त्यतैको हो क्या। ठुलो एउटा प्लेयरलाई रेप केस चलाउने केटी चाहिँ, के प्लेयर नभनौँ, त्यतैतिरको घरबाट आएको गुन्द्रुक हो यो।
अँ, त्यही भएर यस्तो मिठो बास्ना आएको।
प्लेयरलाई रेप केस चलाउने भनेपछि तपाईँ आफै बुझ्नुहुन्छ, त्यही घर दुई चार घर यताबाट आएको गुन्द्रुक हो।
मैले बुझिसकेँ।
हो?
अँ।
म चाहिँ एकदमै उल्टोबाट एकदमै खतरनाक राम्रो क्यारेक्टर भएको केटी अरे उहाँ चाहिँ।
उल्टोबाट।
कस्तो दिमाग चट्क्यो। ल गाइस, अब हाम्रो सुत्ने बेला भयो। हामी स्विमिङ गर्दैछौँ, माइसा बेबी चकचक गर्दैछिन्। 12:30 भयो आज शुक्रबारको दिन। सब बाहिर सफा गरेर सुत्दा 12:30 भयो। मेरो बच्चा माइसा नि सुत्ने छैन नि। चक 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 चक। सबैजनालाई चाहिँ love you all, good night guys भनेर भन्न चाहन्छु। So love you all, good night guys. अनि त्यसपछि सँगसँगै यो फेरि के भएछ के यो पनि।
खाट बुढो भयो दिदी।
बुढो भएको होइन सब, के भएको यो त सर्दा सर्दा ऊ भएको।
भाँचेको।
आफ्नो घर नभएपछि कस्तो गाह्रो। यो सामानहरू महँगोसँग पनि त किन्ने होइन, भुइँमा सुत्ने बरु वाक्क दिक्क लाग्छ सम्झिँदा नै अब मलाई। र सबैजनालाई चाहिँ love you all guys, good night, have a sweet dream, do not forget to subscribe my YouTube channel. Baby come, bye bye.
Bye bye.
हजुर आइसो।
Bye bye baby, baby bye भन, लभ you गर, मुवा गर, मुखमा पानी कोचेर राख्छ।
फेरि पानी किन त्यस्तो गर्ने बाबा तिमीले?